वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा शुक्रबारको कर्मपत्रको विषयमा केही कुराहरू राखेको थिएँ। आज ती कुराहरूलाई नियन्त्रता दिँदै तपाईहरूको सामनेमा कुरालाई अघि बढाउन प्रयास गर्दैछु। र बायाँ हातमा कर्मपत्र पाउने व्यक्तिहरूको विषयमा केही कुरा गर्नेछु। शुक्रबारको म तपाईहरूको सामनेमा दायाँ हातमा कर्मपत्र पाउनेहरूको बारेमा केही कुराहरू राखेका थिएँ र त्यसको अन्जाम के हुने हो भनेर त्यो पनि मैले बयान गरेको थिएँ। त आज म चाहिँ बायाँ हातमा कर्मपत्र पाउनेहरूको अन्जाम के कसो हुने हो त्यसको बारेमा कुरा गर्न लागेको छु। र याद राख्नुहोला कि यस संसारमा हामीले जे जति कुराहरू गर्दैछौँ त्यो सबैको परिणाम अल्लाह तालाको सामनेमा महाप्रलयको दिनमा बुझ्नुपर्छ र सबै कुरा हामीहरूले आफै थाहा पाउनेछौँ र त्यो बेलामा हामीले कुनै पनि कुरालाई नकार्न सक्दैनौँ र भन्न सक्दैनौँ कि मैले केही यो कुरा गरेको छैन भनेर पनि हामीले भन्न सक्दैनौँ, किनकि जो कुरा अल्लाह तालाले लेखेको छ, त्यसको दूतहरूले लेखेको छ, त्यो सबै कुरा टाइमिङको हिसाबले एक एक गरी सानो तिनो सबै कुराहरू लेखिएको छ। त्यो बेलामा कसैले पनि संसारिक जीवनमा राम्रो वा नराम्रो काम गरेको कुराहरूलाई इन्कार गर्न सक्दैनन्। त सुन्नुहोला, अल्लाह तालाले जुन व्यक्तिहरूलाई बायाँ हातमा त्यसको कर्मपत्र थमाउनेछ त्यसको अन्जाम अल्लाह ताला भन्दै हुनुहुन्छ सुरा अल हाक्कामा, व अम्मा मन ऊतिय किताबहु बिशिमालिही फयक़ूलु या लैतनी लम ऊत किताबियह। तर जसको कर्मपत्र उसको बायाँ हातमा दिइनेछ त्यसले भन्नेछ, काश कति राम्रो कि मेरो कर्मपत्र मलाई नदिएको भए। कर्मपत्र बायाँ हातमा पाउन बित्तिकै मान्छेलाई त्यसको अन्जामको बारेमा थाहा भइहाल्नेछन्। त्यसले के भन्नेछन् कि काश, हाय अफसोस कि मेरो कर्मपत्र मेरो हातमा नदिएको भए भने अति नै राम्रो हुन्थ्यो। वलम अदरी मा हिसाबिया, र मलाई थाहा नभएको भए कि मेरो हिसाब के छ। त्यो बेलामा यो पनि भन्नेछन् कि मलाई यो पनि थाहा, जब कर्मपत्र नभएको भए, मैले गरेको कुराहरू मलाई थाहा नभएको भने राम्रो हुन्थ्यो। अझै के भन्ने हुन्छ भन्ने छ त्यो पनि सुन्नुहोस्। या लैतहा कानतिल कादिया, एकाश मृत्युले मेरो काम नै समाप्त गरिसक्ने थियो। अब त्यसले मृत्युलाई भन्नेछन् कि मृत्यु भएपछि नै मृत्युले गर्दा नै मेरो काम समाप्त भइदिएको भए कति राम्रो हुन्थ्यो भनेर त्यो पनि अफसोस गर्दै उसले भन्नेछन्। अरू के भन्ने त, मा अग्ना अन्नी मालिया, आज मेरो सम्पत्ति पनि मेरो केही काम लागेन। याद राख्नु, संसारिक जीवनमा मान्छेहरूले सम्पत्ति कस्तो कुन कुन तरिकाले इकट्ठा गर्छन्, जम्मा गर्छन्, कति कष्ट र दुःख उठाउँछन्, सँगै चाहिँ अरूको मान, अरूको धन सम्पत्ति हडप्न प्रयास पनि गर्छन्, चोर्न पनि गर्छन्। नजाने कुन कुन बाटो र तरिका अपनाएर मान्छेले माल दौलत रुपैयाँ सम्पत्ति इकट्ठा गर्छन्, एकत्रित गर्छन्, तर त्यो के कुराहरू पनि त्यो बेलामा काम आउने छैनन्। त्यसैले मान्छेले के भन्नेछन्, मा अग्ना अन्नी मालिया। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, विचार गर्नु अल्लाहको यो शुभ वाणीमाथि कि हामीले के गर्दैछौँ र अल्लाह तालाले के भनिराख्नु भएछ। यो रुपियाँ पैसा धन सम्पत्ति हामीलाई कतिको काम आउनेछ त्यो याद राख्नु होला। के भन्दै हुनुहुन्छ अल्लाह तालाले, मा अग्ना अन्नी मालिया, आज मेरो सम्पत्ति पनि मेरो केही काम लागेन। हलक अन्नी सुल्तानिया, आहा मेरो प्रभुत्व मबाट गइहाल्यो। संसारिक जीवनमा मान्छेले आफूलाई ठुलो ठान्छ, मान्छेहरूको चाहिँ के छ अगुवा बनेर घुम्छ र आफूलाई यो सम्झिन्छ कि म सबभन्दा ठुलो व्यक्ति हो, मेरो अगाडि पछाडि अनेकौं व्यक्तिहरू छन् र अनेकौं किसिमका कुराहरू छन्। अल्लाह तालाले के भन्नुहुन्छ? हलक अन्नी सुल्तानिया। त्यो बेलामा मान्छे जब आफै एक्लै उभ्छ र एक्लै उभिएर अल्लाहको सामनेमा जब हिसाब किताब हुन्छ र त्यो आफ्नो कर्मपत्र बायाँ हातमा पाउनेछ, त्यो बेलामा के भन्नेछ? आहा मेरो प्रभुत्व मबाट गइहाल्यो, मेरो शक्ति मेरो राज्य मबाट छिनिसकेको छ। फेरि अल्लाह तालाले के भन्दै हुनुहुन्छ त्यो पनि सुन्नु। त्यसले आफ्नो हिसाबले त सबै कुरा भन्ने छन्, तर अल्लाहको आदेश के हुनेछ त्यो कुरा याद राख्नु। खुदूहु फगुल्लूह, आदेश हुनेछ कि यसलाई समात र यसलाई बाँधिहाल, छल्ला पहिराइदिनु, छल्ला पहिराइदिनु। सुम्मल जहीम सल्लूह, अनि यसलाई नर्कमा हालिदिनु। सुम्मा फी सिलसिलतिन ज़रउहा सबऊन ज़िराअन फस्लुकूह, अनि जन्जीरले जसको नाप 70 हात छ जक्रिदिउँ। इन्नहु कान ला युमिनु बिल्लाहिल अज़ीम, निश्चित रूपले यसले महिमावान अल्लाहमाथि ईमान राख्दैन थियो। याद राख्नु, परिणाम जो त्यसको सामनेमा आएको छ त्यसको कारण के थियो कि त्यो व्यक्तिले अल्लाहमाथि आस्था राख्नुहुन्थेन, अल्लाहमाथि ईमान राख्नुहुन्थेन, अल्लाहमाथि कि त्यो अल्लाह नै सर्वशक्तिमान र पूज्य हो भनेर त्यसले आस्था राखेको थिएन। त्यसैले गर्दा के भयो? इन्नहु कान ला युमिनु बिल्लाहिल अज़ीम, निश्चित रूपले यसले महिमावान अल्लाहमाथि ईमान राख्दैन थियो, अल्लाहमाथि ईमान राख्दैन थियो। त्यसले गर्दा त्यो व्यक्ति के भयो? नर्कको हकदार बनियो। वला यहुद्दु अला तुआमिल मिस्किन, र न गरिबलाई खाना खुवाउने प्रोत्साहित गर्दथ्यो। यो पनि याद राख्नुहोला, यस संसारिक जीवनमा धेरै मान्छेहरू छन् जो निमुखाहरूलाई, गरिबहरूलाई, असहाय व्यक्तिहरूलाई खाना आफै पनि खुवाउँदैन, अरूलाई पनि खुवाउन दिन्न, बरु त्यो गरिब असहाय निमुखाहरूमाथि अत्याचार गर्दैछन्। याद राख्नुहोला, यदि हामीहरू मध्ये कसैले त्यस्तो काम गर्दैछ भने तिनीहरू आफ्नो अन्जामलाई याद राखोस्। अल्लाह तालाले के भन्दै हुनुहुन्छ? वला यहुद्दु अला तुआमिल मिस्किन, र न गरिबलाई खाना खुवाउने प्रोत्साहित गर्दथ्यो, न आफै खुवाउँथ्यो न अरूलाई पनि खुवाउनका लागि भन्दथ्यो, बरु खुवाउन पनि दिन्थिएन। यस सांसारिक जीवनमा हामीले कतिपय त्यस्ता मान्छेहरू पनि हेर्दैछौँ। फलैस लहुल यौम हाहुना हमीम, अत आज यसको यहाँ न कोही मित्र छ। संसारिक जीवनमा मान्छेहरू आफ्नो इष्टमित्रमाथि चाहिँ के छ रे गौरव गर्छ, आफ्नो खानदानमाथि, आफ्नो नात बात र कुलमाथि र मित्रहरूमाथि चाहिँ के छ रे गौरव गर्छ र भन्छ मेरो पहुँच, मेरो साथी, मेरो मित्र यस्ता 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 व्यक्तिहरू छन्। तर अल्लाह तालाले के भन्ने हुन्छ, त्यो दिनमा कोहीले पनि कसैलाई काम आउने छैन, कोही मित्र पनि कसैलाई काम आउने छैन र बचाउने पनि छैनन्। अल्लाह तालाले भन्दै हुनुहुन्छ फलैस लहुल यौम हाहुना हमीम, अत आज यसको यहाँ न कोही मित्र छ। संसारिक जीवनमा हामीले कस्तो कस्तो खालको मान्छेहरूलाई मित्र बनाएर बसेका छौँ, हामी आफै विचार गरौँ।
र यो पनि विचार गरौँ कि के त्यो मित्रहरूले कयामतको दिनमा हामीले काम आउने छ कि छैन। सुन्नु अझै के भन्दै हुनुहुन्छ अल्लाह तालाले नर्कवासीहरूको खानाको बारेमा, वला तुआमुन इल्ला मिन गिस्लीन। अल्लाह तालाले नर्कवासीको खानाको बारेमा के भन्दै हुनुहुन्छ ध्यानपूर्वक सुन्नुहोला। वला तुआमुन इल्ला मिन गिस्लीन, र न पीप बाहेक उसको निम्ति आज कुनै खाना छ, र न पीप बाहेक उसको निम्ति आज कुनै खाना छ। ला याकुलुहु इल्लल खातिउन, जसलाई अपराधीहरूको बाहेक कसैले खाने छैन। नर्कवासीहरू बाहेक अरू कोही पनि त्यो खाना खाने छैनन्। त हामी याद राखौँ कि हामी संसारिक जीवनमा के कसो गर्दैछौँ र अल्लाह तालालाई खुस पार्नका लागि हामी के गर्दछौँ र अल्लाहमाथि हाम्रो आस्था कस्तो छ, हाम्रो कर्म कस्तो छ, हामी के गरिरहेको कर्मले स्वर्गमा पुग्न सक्छौँ कि नर्कमा पुग्न सक्छौँ, त्यसको बारेमा पनि विचार गर्नुहोला। अझै सुन्नु, अल्लाह तालाले सुरा अल वाकियामा त्यो बायाँ हातमा कर्मपत्र पाउने को बारेमा के भन्दै हुनुहुन्छ अझै पनि विचार गर्नु र सुन्नुहोला। अल्लाह तालाले भन्दै हुनुहुन्छ, व अस्हाबुश शिमालि मा अस्हाबुश शिमाल, र बायाँ हातवालाहरू अफसोस बायाँ हातवाला कस्ता छन्। बायाँ हातवालाको अन्जाम के हुनेछन् सुरा अल वाकियामा पनि अल्लाह तालाले भन्नुभएको सुन्नुहोला। वअस्हाबुश शिमालि मा अस्हाबुश शिमाल, र बायाँ हातवालाहरू अफसोस बायाँ हातवाला कस्ता छन्। फी समूमिन व हमीम, गर्म हावा र उम्ली राखेको पानीमा हुनेछन्। याद राख्नुहोला परिणाम, गर्म हावा र उम्ली राखेको पानीमा हुनेछन्। यस संसारिक जीवनमा यदि पर्यावरणमा यदि मौसममा तातो हुन्छ, गर्मी हुन्छ, यदि हामीलाई खानेमा यदि अलि गरम पानी भेटाउँछ भने हामीले खान सक्दैनौँ। जबकि नर्कमा अल्लाह तालाले के भन्दै हुनुहुन्छ, हावा पनि गरम नै हुनेछन्, अब पानी जो छ भने त्यो पानी पनि उम्ली राखेको पानी हुनेछन्। फी समूमि व हमीम, गर्म हावा र उम्ली राखेको पानीमा हुनेछन्। वदिल्लिम मिन यहमूम, र कालो धुवाको छायामा। विचार गर्नु, अल्लाह तालाले के भन्दै हुनुहुन्छ, कालो धुवाको छायामा हुनेछन्। र कालो धुवाँ त जो हुन्छ जेसुकै पनि धुवाँ होस्, हामीले त्यो धुवालाई बर्दाश्त गर्न सक्दैनौँ। तर कालो धुवाँ जो हुनेछन् त्यो केही कारणले हुनेछन्, जो त्यो व्यक्तिको यातना र सजायमा बढोतरी गर्नका लागि हुनेछन्। अल्लाह तालाले भन्दै हुनुहुन्छ, वदिल्लिन यहमूम, र कालो धुवाको छायामा। ला बारिदिन वला करीम, जुन न चिसो छ न रुचाउने योग्य। यो खानेकुराहरू, यो हावा र पानी र धुवाँ के छ? ला बारिदिन वला करीम, जुन न चिसो छ न रुचाउने योग्य। इन्नहुम कानु क़ब्ल ज़ालिका मुतरफीन, निसन्देह उनीहरू यसभन्दा पहिला धेरै सुख सुविधामा थिए। इन्नहुम कानु क़ब्ल ज़ालिका मुतरफीन, निसन्देह उनीहरू यसभन्दा पहिला धेरै सुख सुविधामा थिए। वकानु युसिर्रुन अलल हिन्सिल अज़ीम, र ठुल्ठुला पापहरू गर्दै बसेका थिए। वकानु यकुलून अइदा मित्ना वकुन्ना तुराबा वकुन्ना तुराबन वइज़ामन अइन्ना लमबउसून। सँगै के भन्दै थिए र भन्ने गर्दथे कि के जब हामी मृत भइहाल्नेछौँ र माटो र हाड भइहाल्नेछौँ हामी फेरि उठाइनेछौँ? अव आबाउनल अव्वलून, र के हाम्रा बाबु बाजे पनि? कुल इन्नल अव्वलीन वल आखिरीन, तपाई भनिदिनुस् कि निसन्देह पहिला र पछिका लमजमूऊन इला मीक़ाति यौमिन मा'लूम, सबै एउटा निर्धारित दिनको समयसम्म, सबै एउटा निर्धारित दिनको समयमा अवश्य एकत्रित गरिनेछन्। सुम्म इन्नकुम अय्युहद्दाल्लून, सुम्म इन्नकुम अय्युहद्दाल्लून अल-मुकद्दिबून। अनि तिमी हे असत्य ठहराउनेवाला पथ विचलितहरू, लआकिलून मिन शजरिन मिन ज़क्कूम, थुहरको वृक्ष खानेछौ। फमालिऊन मिनहल बुतून, र यसैले पेट भर्नेछौ। फशारिबून अलैहि मिनल हमीम, र यसमाथि उम्ली राखेको पानी पिउनेछौ। फशारिबून शुर्बल हीम, र पिउँदा पनि यस प्रकार पिउनेछौ जस्तो कि तिर्खाएको ऊँट जस्तो। हादा नुजुलुकुम यौमद्दीन, कयामतको दिन उनीहरूको सत्कार हो यो। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू, विचार गर्नु अल्लाह तालाले के भन्दै हुनुहुन्छ। यस संसारिक जीवनमा जसले अल्लाहलाई झुटलाएको छ, अल्लाहमाथि आस्था राख्दैन, अल्लाह तालाको भनेको कुरालाई उसले, अल्लाह तालाले भनेको कुरालाई उसले आफ्नो जीवनमा लागू गर्दैनन्, अल्लाहलाई झुटलाउँदै गर्छन्। त्यसको बारेमा अल्लाह तालाले के भन्नुभएको छ? संसारिक जीवनमा पनि धेरै व्यक्तिहरू छन् जसले अल्लाह तालाको इन्कार गर्छ, अनेकौं तरिकाले इन्कार गर्छ र अनेकौं तरिकाले अल्लाह तालालाई नकार्न प्रयास गर्छ। तर अल्लाह तालाले के भन्दै हुनुहुन्छ कि तिमी संसारिक जीवनमा जे जति गर्दैछौ म त्यो सबै कुराको परिणाम तपाईको सामनेमा राख्छु र तिमीले गरेको हिसाबले तपाईको चाहिँ के छ रे, तपाईको मेहमानी पनि गर्नेछु। तपाई मेरो घरमा मेरो पाहुना बन्नेछौ र म तिमी गरेको कर्म अनुसार तिम्रो सत्कार गर्नेछु। याद राख्नुहोला मेरो भाइ, आदरणीय दाइ भाइहरू, कि हामी यस संसारिक जीवनमा कस्तो खाले तयारी हामीले गर्दैछौँ त्यतातिर ध्यान दिनुहोला। इन्शाअल्लाह फेरि म तपाईहरूको सामनेमा बायाँ हातमा कर्मपत्रपाउनेहरुको अन्जामको विषयमा केही कुराहरू लिएर फेरि अर्को मिटिङमा उपस्थित हुनेछु। अल्लाहसँग मेरो प्रार्थना र दुआ छ कि अल्लाह मलाई र सम्पूर्ण मोमिन इमानवालाहरूलाई नरकको यात्राबाट बचाओस् र अल्लाह ताला त्यो व्यक्तिहरूलाई मार्गदर्शन र हिदायत प्रदान गरोस् जो अल्लाह तालाको मार्गबाट विचलित भएर अल्लाह तालाको नराम्रो नरोचाएको कुराहरूमा लाग्नु भएको छ। अल्लाह ताला हामी सबैलाई सोझो र सत्य मार्गलाई अपनाउन र अल्लाह तालाको शिक्षा र तालिमलाई जीवनमा लागू गर्न क्षमता प्रदान गरोस्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।